नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर संवाद गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका पोलिटब्युरो सदस्य रामकुमार ज्ञवाली हुनुहुन्छ। उहाँको बुझाइमा संसदभित्र र बाहिर राजनीतिक दल र नेतृत्वको गतिविधिले देशमा राजनीतिक स्थिरता आउने सङ्केत कस्तो देखिन्छ, अवस्था के छ, भविष्यको आकलन के गर्न सकिन्छ, आज हामी उहाँबाट जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। संसदभित्र चाहिँ पछिल्लो समय फेरि यो हिंसा भन्ने शब्द किन प्रयोग गरेको भनेर माओवादीले आपत्ति जनाएर संसद बैठकलाई अवरुद्ध गर्यो। यो स्वाभाविक कि अस्वाभाविक या रिस साध्ने एउटा मेलो मात्रै हो?
अब यो संसदमा कस्तो हुँदो रहेछ भने अब धेरै त हामी संसदमा बस्ने छलफल गर्ने कुरा त पाइएन, अलि अगाडिको कुरा हो। संसदमा कसरी बोल्ने, के बोल्ने, मान्छे सम्बोधन कसरी गर्ने भन्ने कुरा अहिले पछिल्लो समयमा आएर त्यो लथालिङ्ग भएको छ साँच्चै भन्ने हो भने। अब अहिले माओवादीले यो कुरा उठायो, यहाँले भन्नुभयो। पहिलो कुरा त अब मान्छेहरूले जो अहिले खास गरिकन त्यो उता जो बम विस्फोटन भयो त्यसबाट उनीहरूले चाहिँ यसरी राखे, के गरे भन्ने छ नि। अब कहाँ राखे, कसले राख्यो त्यसको पनि पत्तो छैन अहिले त केही पनि। त्यति बेला राखेका बमहरू अहिले पड्किँदैछन्। अब त्यहाँ पड्क्यो, अन्त पनि कहीँ होला, अन्त पनि कहीँ होला। त्यति बेला अब त्यो जुन चाहिँ द्वन्द्वको जुन बेला थियो, उहाँहरूले भन्न त जनयुद्ध भन्ने कुरा गर्नुहुन्छ, त्यो द्वन्द्वको बेला कहाँ कसले राख्यो, को हुन् राख्ने, कोही एकी नै छैन। त्यही राख्ने मध्ये कोही मरि पो सके, कता गइसके त्यो पनि थाहा छैन। अब अहिले के देखिएको छ भन्दाखेरि अब माओवादीलाई त्यहाँसम्म पुर्याएर त्यस्तो गराउने पनि त्यही पात्रहरू छन्। अब त्यो माओवादीसँगको समीकरणलाई भत्काएर अर्कासँग चाहिँ गर्ने पनि पात्र त्यही छन्। त्यसैले गर्दाखेरि मान्छे अब हामीलाई यस्तो भन्यो भनेर माओवादीले अब अवरोध गर्ने किन, पहिल्यैदेखि नै एउटा त्यस्तो खालको संसदीय अभ्यासमा त्यति नढलिसकेको भन्छु मैले। त्यो मसिन हुन्छ नि, मसिन, त्यसले चाहिँ एउटा भाँडा बर्तन बनाउँछ, एउटा खालको आकार बनाउँछ, त्यो हुनै भएको छैन क्या अझै पनि।
माओवादी संसदीय ढर्रामा अझ आएको छैन,
त्यो अभ्यासमा कसरी जाने के गर्ने भन्नेमा छैन क्या वास्तवमा,
त्यसकारण चाहिँ यो हिंसा शब्दलाई उसले पक्रिरहेको, यो भन्न पाइँदैन, हामीलाई अपमान गर्यो भने जस्तो।
पक्रिरहेको छ। किन हिंसा त्यस्तो। र किनभने अब एमाले, काङ्ग्रेस, एकीकृत समाजवादी लगायत लगायत जुन पार्टीहरू छन् उनीहरूको पनि के भन्दाखेरि पहिले पहिले संसदमा बोल्दाखेरि त्यो रेकर्डेड हुन्छ, त्यसमा बोल्नु हुँदैन भन्ने पनि हामीले सुन्थ्यौँ। र हामीले के पनि गर्थ्यौँ भने हाम्रो अरू साथीहरू अग्रज नेताहरू पनि हुनुहुन्छ, केही त्यस्तो भयो र चाहिँ तुरुन्त चाहिँ सभामुखले टिप्पणी गर्नुहुन्थ्यो। टिप्पणी गरेपछि सरी मैले करेक्सन गरेँ, बोल्दा बोल्दै पनि भनिन्थ्यो। तर त्यो उसमा साँचोमा अझै चाहिँ फिट भइसकेको छैन जस्तो लाग्छ।
हजुर, अब जस्तो नेकपा एमालेका नेता योगेश भट्टराईले गत भदौ 12 गते माओवादीको त्यो हिंसात्मक गतिविधि भनेर भनेपछि त्यो जनयुद्ध नभनेर किन हिंसात्मक गतिविधि भनेको भन्नेमा माओवादीको आपत्ति र न्यायपत्ति देखिन्छ होइन। अब 52देखि 62 63सम्मको अवधिलाई हेर्ने हो भने त त्यति बेला हिंसात्मक गतिविधि नै भएको भनेर संसदीय दलहरूले या सेना प्रहरीहरूले त भनिरहेकै अवस्था थियो होइन। अब अहिले चाहिँ त्यो भन्न पाइन्छ कि पाइँदैन भनेर किन यसमा चाहिँ संसदमा यो विषयले प्रवेश पाउने या आरोप प्रत्यारोप या दोहोरी जस्तो चलिरहने?
यस्तो अब हाम्रो पनि कतिपय साथीहरूको के छ भने कुनै XYZ व्यक्तिको नाम मैले नलिउँ, अहिले कसरी चिडाउने भन्ने पनि हाम्रो कतिपय साथीहरूमा देखिन्छ। सरकारमा आफै सामेल गराउने, फेरि दोहोऱ्याउँछु, जरुरी नै थिएन चाहिँ त्यसरी सरकारमा आफै चाहिँ गएर बनाउनुपर्छ भन्ने। विषयान्तर नहोस्। रवि लामिछानेलाई उप प्रधानमन्त्री गृहमन्त्री दिनुपर्छ भने कसले भने, किन भनेको? दिनै पर्ने अब एकदम नभइकन चाहिँ तत्कालीन त्यो चाहिँ सरकार चल्दै नचल्ने, त्यो संसद चल्दै नचल्ने थिएन नि त। मैले चाहिँ कुनै व्यक्तिको नाम किटान गरिनँ। मैले दुई पटक उसलाई फेरि पनि उपप्रधानमन्त्री गृहमन्त्री दिनै पर्ने बाध्यता किन परेको थियो? त्यसै गरी कुनै साथीले द्वन्द्वको बेला भने भइहाल्थ्यो नि त। पहिले नेकपा हुँदाखेरि त साखै थिए त मान्छेहरू, लपक्कै थियो, त्यसमा चाहिँ कुनै त्यो दायाँ बायाँ केही थिएन त्यति बेला। अब अहिले त्यही चाहिँ के भनेर भन्नुपर्ने, अब शब्दलाई उहाँले उच्चारण गर्नुभयो होला। अब माओवादीलाई अहिले चाहिँ हामीलाई यसरी धोका दिएर चाहिँ तिमीहरू यहाँ गएका छौ भनेर त्यो खालको एउटा चाहिँ आफ्नो हुन्छ नि पन उहाँहरूले देखाउनु भयो।
यो चाहिँ छलफलको विषय या चाहिँ संसद अवरुद्ध गर्न पर्ने विषय बन्न सक्छ? हिंसात्मक गतिविधि किन भनेको, माओवादीको हिंसा त्यति बेलाको भनेर
त्यो त त्यो संसद अवरुद्ध गर्नुपर्ने होइन, जवाब दिँदा हुन्छ। राम्रै करारी भन्छ नि, इँटका जवाब पत्थर से भन्छ नि हिन्दीमा, त्यो गरे नि हुन्थ्यो।
हो त्यो पनि भयो। जस्तो त्यति बेलाकै हामीले भदौ 12 गतेको संसदको फुटेजहरू हेर्ने हो भने त्यहाँ योगेश भट्टराईले भनेको देखिन्छ।
अँ अँ
त्यहाँ फेरि माओवादीको प्रमुख सचेतक हितकाजी होइन पाण्डे अथवा चाहिँ हितराज पाण्डे होइन, अरू सांसदहरू देवेन्द्र दाहाल अथवा चाहिँ सापकोटाहरू धेरैले त्यसको प्रतिवाद गरेको छ, नियापत्ति जनाएको छ कि।
अँ हो पाण्डे, हितराज पाण्डे, अँ अँ अँ
त्यसपछि उहाँले पनि यसकारण हिंसा भनेको भनेर त्यो हिंसात्मक गतिविधिको चाहिँ पृष्ठभूमिहरू बताउनु भएको छ। यसकारण मैले हिंसात्मक गतिविधि भनेको भनेको छैन। अब उहाँहरू भन्नुहुन्छ शान्ति प्रक्रियामा आइसकेपछि हिंसा भन्ने शब्द नै छैन, किन त्यो राखेको, त्यसकारण संसदको रेकर्डबाट हटाउनु पर्यो भनेर माग गरिरहेको छ।
त्यो समेत हटाइयोस् भनेर होइन, त्यो संविधानमा
अरू विषयवस्तु नभएर हो या त्यो सत्ता छोड्दा र अर्को नयाँ सत्ता बन्दाको,
अनि यो दुइटै कुरा छ। के छ भन्दाखेरि त्यसरी मान्छेलाई फकाइ फुस्लाइ गरेर के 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 गरेर चाहिँ त्यो सरकारमा जानुपर्छ भन्ने जुन वातावरण सिर्जना गरियो नि, त्यहीँभित्र नै सबै कुरा लुकेको छ के होइन। भनौँ न, तपाईँ एउटा उदाहरणको लागि, मैले त्यो उदाहरण त अन्यथा नलिनु होला। माधव नेपाल बिरामी भएर सुतिराख्नु भएको थियो, उहाँलाई त फकाउन गएको चाहिँ त हो त नेताहरू। अनि केसम्म हो भने त्यो त रेकर्डेड छ त, कहीँ रेकर्ड गरेको छैन होला, तर हिजो जे जे भयो भयो, अब त्यसलाई सबै बिर्सौँ, एउटा इतिहासको चाहिँ पानामा त्यो भइसक्यो, अब मबाट पनि भयो तपाईँबाट पनि भयो होला भनेर अब दुई दुई पटक त्यहाँ चाहिँ प्रचण्ड पनि जानुभयो, अब चाहिँ शङ्कर पोखरेल विष्णु पौडेल को को गयो भन्ने देखिन्छ, स्वयं केपी ओली जानुभयो, नारायण काजी जानुभयो मन्त्री, अब गृहमन्त्री भनौँ तत्कालीन उपप्रधान गृहमन्त्री। अब त्यसरी गएर फकाइ फुस्लाइ गरेर चाहिँ त्यो सरकारमा पनि सामेल गर्ने, ल भाग खोज्यो भने गाली गर्ने, यो दुईवटा कुरा बेठिक हो नि त।
त्यो त फकिने मान्छेको स्वभावमा पनि भर पर्छ नि।
त्यस्तै खालको कुरा
ललिपप देखाउँदैमा हो त हामफाली हाल्ने, दगुरी हाल्ने,
नै बुझेँ, दुइटै कुरा छ, दुइटै कुरा हो कि वास्तवमा के हो भने त्यो भइसकेपछि अनि उहाँले नै होइन, अनि त्यहाँबाट चाहिँ संसदमा के के भयो को बोले, अनि पोखरा गएर तथा नाम चाहिँ के मतलब बोलेको उहाँले होइन, या त होइन भने होइन भन्नु पऱ्यो, रेकर्डेड छ नि त त्यो दुईतिर, मतलब उहिलेका कुराहरू नै मैले बुझेँ।
त्यो त्यताको कुरा भयो, त्यो त्यताको कुरा भयो। यो हिंसा शब्दमा
त्यसैले माओवादीले पनि के लाग्यो भने पहिले यसरी हामी सँगै थियौँ, अहिले प्रयोग गर्यो भन्ने कुरा उहाँहरूलाई लाग्यो। त्यति लाग्दैमा संसद अवरोध गर्नुपर्ने छैन है।
तपाईँलाई चाहिँ के लाग्छ? जस्तो तपाईँ त संसदीय राजनीतिमा गर्दै आएको पनि हो, एमाले हुँदै अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ होइन? माओवादीको त्यति बेलाको 10 वर्षको सशस्त्र द्वन्द्व त्यो हिंसात्मक होइन र?
अनि त्यति बेला थियो, पछि संविधानमा छुट्टै कुराहरू लेखेको छ होइन, त्यो तत्कालीन द्वन्द्व पनि भनेको छ। त्यसले गर्दाखेरि संविधानमा भएका कानुनमा भएका कुरा बोलिदिए पनि हुन्छ, तर हिंसा भन्दैमा अनि फेरि झम्टिनै पर्ने जरुरी चाहिँ छैन।
तर अहिले त्यही देखियो होइन?
र अरू हिंसा भन्नुपर्ने जरुरी पनि त छैन नि त अहिले, तत्कालीन अवस्थाको भन्दा द्वन्द्व भने हुन्छ। मैले भनेको यस्तो हो, शब्द त चाहिँ चयन गर्न जे पनि सकिन्छ नि त, त्यसलाई कसरी मान्छेलाई रिस उठाउँ भन्ने ढङ्गले बोलेपछि त मान्छे उनलाई पनि रिस उठ्ने भयो, त्यस्तो भएको हो, अरू केही होइन।
अब अहिलेको पृष्ठभूमि देख्दा चाहिँ त्यही देखिन्छ। यो 12 गते भयो, त्यसपछिकोमा केही दिन यो विषय उठिरहेको थियो, फेरि रोकिएको थियो। अहिले पछिल्लो दिन फेरि आएर योमा चाहिँ माओवादीका सांसदहरूले सभामुखसँग अपिल गरे, यो चाहिँ रेकर्डबाट हटाइयोस् भनेर। सभामुख देवराज घिमिरेले चाहिँ अब यो असंसदीय शब्द होइन, त्यसकारण रेकर्डबाट हटाउनु पर्दैन भनेर उहाँले जुन निर्णय सुनाउनु भयो त्यसमा आपत्ति जनाए।
अब एउटा त्यही त
फेरि
मैले भन्न खोजेको के हो भन्दाखेरि हामी सांसद भएको बेलामा रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो।
केही बोल्यो भने रामचन्द्र पौडेलले ट्याक्क समाधान, मलाई थाहा छ, मैले कुनै त्यस्तो खालको बोली बोलेपछि मान्य सदस्य यो नबोल्नु के अरे यस्तो नबोल्दा ठिक हुन्छ भनेर उहाँले करेक्सन गर्नुहुन्थ्यो तुरुन्त, बुझ्नु भएन। त्यसै गरी सभामुखले त्यसलाई करेक्सन गर्नुहुन्छ तुरुन्तै। अनि त्यहाँ चाहिँ के अरे सरी भनेर पनि भन्छन् अथवा ल मैले यसलाई सच्याएँ फलानु भनेर भन्छन् होइन। त्यो बोलिरहेको बेला त्यसलाई चाहिँ यो नबोल्नु भन्न सकिन्छ। अब हिंसा भन्ने कुराले माओवादीलाई चोट लाग्यो, कुरा यति मात्रै हो होइन।
त्यो बिर्सिन खोजिरहेका छन् तर सम्झाइरहे भन्नेमा चोट लाग्यो होला होइन।
सम्झाएर भन्ने चाहिँ के अरे
तर तपाईँलाई चाहिँ के लाग्छ, एमालेका सचिव समेत रहेका र पूर्व पर्यटन मन्त्री समेत रहेका योगेशले माओवादीलाई चिडाउनको लागि या संसदलाई तताउनको लागि यो भने जानी बुझिकन, या चाहिँ उनले त्यो बेलाको घटनाक्रमलाई भन्दाखेरिको त्यो स्वतःस्फूर्त आएको जस्तो देखिन्छ?
त्यो नभन्दा हुन्छ। उनीहरूले जब स्वतःस्फूर्त आएको पनि हुनसक्छ। अहिले कस्तो देखिया छ भने एमाले र माओवादीका साथीहरूको जो मिलती थियो नि कैयौँ साथीहरूको, जस्तै योगेश भट्टराईजीकै कुरा गर्नुभयो भने उहाँको र माओवादीहरूको बिचको प्रचण्डहरूको बिचमा त धेरै राम्रो थियो उहाँहरूको त।
द्वन्द्वकालमै कि द्वन्द्वपछि?
पहिलेको त मलाई त्यति चाहिँ के अरे निधि खुदी गर्ने चाहिँ मलाई त्यति चासो पनि छैन होइन। को कता जोडिएका थिए कहाँ थिए त्यसमा त कैयौँ जोगिनलाई पुलिस पनि चाहिँ थिए होला, नत्र भने दाङको त्यत्रो चाहिँ तपाईँको हो ऊ ब्यारे कसरी चाहिँ के मतलब ध्वस्त हुन्छ, उदाहरणको लागि भनेको। त्यसो भएको हुनाले पछि पनि नेकपा हुँदाखेरि उहाँहरूको राम्रै पिरती थियो। अब अहिले चाहिँ के अरे छोडपत्र भयो, पिरती चाहिँ के अरे मतलब पहिले गाँसिएको पिरतीमा के अरे अप्ठ्यारो आयो होइन। त्यसले गर्दाखेरि उहाँले पनि त्यो नभन्दा हुने, त्यो बोल्यो भन्दैमा त्यसको चाहिँ प्रतिवाद गरेर एकदम चाहिँ संसदै तताउनु पर्ने केही जरुरी छैन
हजुर, यो एउटा पछिल्लो चाहिँ संसद अवरुद्ध गरे भएर मैले यो विषय प्रवेश गराएँ होइन।
शब्दको कुरा गर्दाखेरि।
अर्को विषय संसदमा अहिले अलि बढी मुखरित भएको उपसभामुखको चरित्रमाथि प्रश्न उठाइँदै मार्ग प्रशस्त गर्नको लागि राजीनामा देऊ भनेर काङ्ग्रेस एमालेका सांसदहरू संसदभित्र र बाहिर बोलिरहेकै छन्। यहाँलाई के लाग्छ, उहाँले मार्ग प्रशस्त गर्नुपर्ने बेला आएको हो?
अनि यस्तो, यदि उहाँले त्यो व्यक्तिगत रूपबाट दूषित मनसायका साथ त्यहाँ पत्र पठाएको हो भने त्यो एउटा कुरा हो। मलाई यो जानकारी नभएको हुनाले मैले त्यो धेरै बोल्दिनँ। मूलत के हो भने त्यो संवैधानिक परिषदमा उपसभामुख पनि हुन्छन्। खास कुरा त्यो काङ्ग्रेस एमालेलाई कसरी हामीले मात्रै चाहिँ त्यो संवैधानिक निकायमा चाहिँ के अरे मान्छेहरू बनाउँदाखेरि अहिले त त्यो सत्तापक्षको मात्रै हुँदाखेरि त पुग्दैन। हेर्नुहोस्, उसलाई हटाइदिएर अर्को चाहिँ के अरे उपसभामुख बनायो भने मूल मकसद चाहिँ त्यो हो। पहिले त्यो त उहिलेदेखि आएको हो त, त्यो कुरा आज आएको हो र।
उहिले के हो, 22 महिना अगाडिको कुरा, अहिले त लगातार
अनि त्यति बेला चाहिँ के अरे सुन्नु न, त्यति बेला हटाउनु पर्थ्यो नि। त्यति बेला सरकार भएको बेलामा चुपचाप लाग्ने, यो यथार्थ हो।
त्यति बेला त
हेर्नुहोस्, त्यति बेला आफैले बनाएको हो क्या, मैले भन्दैछु त। बनाउनै पर्ने त्यस्तो चाहिँ के अरे हैरानी के आइलागेको थियो भनेको के।
सब
उसलाई बनाइसकेपछि तपाईँको मैले चाहिँ बनाउनै हुँदैन यस्तो भने होइन, त्यो फकाइ फुस्लाइ गर्ने काम त एमाले नै गरे हो नि त होइन।
अहिले फेरि एमाले नै राजीनामा मागिरहेछ।
त्यति बेला आफू सत्ता पक्षमा भएको बेला अनि उहाँलाई चाहिँ के अरे उहाँले यस्तो गर्नुभएको छ भन्नुपर्छ कि पर्दैन? कहिले मरिन सासु अहिले आए आँसु गर्नुहुन्छ, बेठिक कुरा हो त्यो। उहाँको त्यस्तो नियत बस त्यस्तो गरेको हो भने त अहिले 22 महिना भयो भन्दै हुनुहुन्छ नि तपाईँले। मैले त्यो गणना गरेको छैन, मैले सुनेको छु। यदि त्यो दुराशयका साथ त्यो चाहिँ लेखिएको हो भने त राज्यले अनुसन्धान पनि गर्नु पऱ्यो नि त। अमेरिकी चाहिँ के दूतावासमा दिएको त्यो पत्र लेखेर छ। एउटा कुरा एकपटक मैले यो जोड्न खोजेको, हाम्रो अहिलेको परराष्ट्र मन्त्रीजी कुन समितिको सभापति हुनुहुन्थ्यो नि,
कृषि समिति
उहाँले कतिजना चाहिँ के अरे मान्छे उहाँ भारत भ्रमणमा कि कहाँ लिएर जाने भनेर भारतीय दूतावासमा दिनुभएको थियो नि त्यो एउटा पत्र
बाँदर नियन्त्रणको लागि सिक्नलाई जान
लेख्नु, त्यो लेख्न बन्छ ल भनौँ न। त्यसमा र त्यो चाहिँ मा अन्तर अलिकति फरक होला। ऊ अमेरिकातिरको भयो, यो भारततिरको भयो, उहाँ उस्तै उस्तै हो।
उस्तै उस्तै हो नि।
खोइ त कुरो उठाएको
उपसभामुखको चाहिँ लेटर हेडको दुरुपयोग भयो भन्ने भयो, त्यति बेलाको तत्कालीन कृषि समिति
सभापतिजीको पनि त्यो लेटर होला नि त, उहाँको सभापतिको त समितिको सभापतिको पनि हुन्छ, त्यसमा लेखेर दिनु भारतीय दूतावासमा, त्यसलाई कसैले उठाउँदैन कुरा।
कृषि त्यही कुरामा त जोडिया छ नि। अहिले यहाँले चाहिँ कृषि समितिको सभापति भन्नुभयो होइन, यो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनेहरू पनि त विवादमै तानिएका छन्।
तानिएका छन्।
ती व्यक्तिहरू चाहिँ मन्त्री हुँदा चरित्रमाथि प्रश्न नउठ्ने, अहिले चाहिँ एउटा अन्तर्वार्ता सारिनको लागि दूतावासलाई लेखेको पत्रको आधारमा सामाजिक सेवा गर्दै आएका व्यक्तिलाई अहिले उपसभामुखमा चरित्र नपुगेको, गलत आचरण नदेखाएको भन्न मिल्छ भनेर संसदभित्रै आवाज उठेको छ।
त्यही त मैले यो सुरुदेखि के भन्छ भने उहाँ चाहिँ वास्तवमा त्यो बालबच्चाको गरेको अत्यन्तै त्यो भन्ने सुनिन्छ होइन, अब हामीले चिनेको छैन, जानेको छैन। जेसुकै भए पनि उहाँको कुरा 22 महिना पहिले उठिसकेपछि त्यति बेला हामी सत्तापक्षमा थियौँ भनेर चुपचाप लागेर बस्ने, अहिले सत्तापक्षदेखि बाहिर भयो भनेर चाहिँ के अरे पेलपाल त गर्नु भएन नि त।
नेपालको राजनीति भनेको यस्तै रहेछ कि आफ्नो सत्ताको सङ्ख्या पुर्याउनलाई चाहिँ जसलाई पनि तानिने, जस्तो भए पनि हुने, न सिद्धान्त न आचरण
मैले चाहिँ तपाईँलाई जस्तो भए पनि हुने, न व्यवहार,
न व्यवहार, सङ्ख्या मात्रै पुगे हुने। अनि आफ्नो सङ्ख्या पुगिसकेपछि सबैलाई खोलो खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो होइन।
त्यही त लौरो खोलो तर लौरो बिर्स्यो, त्यो वास्तवमा बेठिक कुरा हो। मैले यो चाहिँ अहिले जोडेको परराष्ट्र मन्त्रीजीको त्यसै होइन। त्यति बेला त मतलब मान्छेहरूले हङ्गामै गरे हुन्थ्यो नि त।
हो, अरू पनि छ नि, सरकारी जमिन हडपेर बसिरहेको, भाडा नतिरेको भनेको मान्छेहरू पनि त मन्त्री बनेकै देखिन्छ।
अनि त्यो चाहिँ सरकारी भवन त्यो तपाईँको त्यो बाल मन्दिरको जम्मै खाएको चाहिँ छ, त्यसको विषयमा केही अहिले केही गर्नु पर्दैन, नगर्नका लागि यो सरकार बनाएको हो नि त, मिलिजुली खानलाई।
मैले यी घटनाक्रमलाई किन जोड्या भन्दाखेरि नि, यहाँहरू कार्ल मार्क्सको कुरा गर्नुहुन्छ, लेनिनको कुरा गर्नुहुन्छ, माओको कुरा गर्नुहुन्छ होइन, अरू अरू पनि दार्शनिकहरूको कुरा गर्नुहुन्छ होइन। ती दार्शनिकहरूले चाहिँ सत्ता प्राप्तिको लागि कम्युनिस्टहरूलाई यस्तै गर, यस्तै भन अथवा यस्तै व्यवहार गर भनेर कुनै परिच्छेदमा सिकाएको छ?
कहीँ पनि छैन त्यस्तो गर्नुहुन्छ। सादा जीवन उच्च विचार भन्थे, अहिले पनि चाहिँ त्यो सादा पनि छैन उच्च पनि छैन नेतृत्वमा,
चाहे एबिसी जुनसुकै कम्युनिस्ट पार्टीको कुरा गर्दा कि।
त्यो नाम मात्रै हो क्या।
अनि किन त्यो मार्क्स लेनिनका फोटोहरू चाहिँ पार्टी कार्यालय र आफ्नो निवासहरूमा झुन्डाउँछन् नेताहरू?
त्यही त त्यो अब जस्तै मदन भण्डारीको, मनमोहनका आदि इत्यादि चाहिँ नेताहरूका, पुष्पलालका जो राखिरहेको छ नि त होइन, हाम्रै पनि भनौँ न त मार्क्सका, लेनिनका, माओ सेतुङका पनि राख्ने, अनि यहाँका हाम्रा चाहिँ अग्रजहरूका पनि राख्ने, त्यो अनुसारको आचरण एक पनि नगर्ने।
हो,
यो अहिले राजनीतिक पार्टीहरूको जे देखिन्छ के भन्नुहुन्छ भने अन्यथा नहोस्, जुनसुकै पार्टीको अध्यक्षलाई जुनसुकै पार्टीको नाम राखिदिए केही फरक पर्नेवाला छैन। व्यवहार त कसैको फरक देखिएन,
जुनसुकै पार्टीका नेतालाई जुनसुकै पार्टीको अध्यक्ष भन्दा हुन्छ।
के फरक पर्ने भयो?
अब कम्युनिस्ट भन्ने त्यो ट्याग झिक्दै हुन्छ
कम्युनिस्ट र काङ्ग्रेस जम्मै निकालिदिए भयो नि।
किन? चाहे त्यो
अब यो चाहिँ के अरे नयाँ यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ, लगायत लगायत अरू छन् होइन, मधेसवादी पार्टी भन्छन्। मधेसवादी भन्ने त हुँदैन नि त, मार्क्सवादी, समाजवादी अथवा सामन्तवादी हुन्छ, मधेसवादी हुँदैन नि। अहिले अहिले मधेसवादी भन्छन्,
मधेसको मुद्दा उठाएको, मधेसको मुद्दा उठाएकोले मधेसवादी।
त्यस्तो हुन्छ।
तपाईँहरूले मार्क्सको मुद्दा उठाउनुभयो त्यसकारण मार्क्सवादी।
त्यसो भएको हुनाले यो अहिले कस्तो भयो भन्नुहुन्छ भने हामीलाई जे सिकाइएको थियो नि, अब हाम्रो पनि कतिपय त्रुटिहरू होलान्, कमजोरी होलान्, हाम्रो तर्फबाट पनि भएका होलान्। तपाईँले यहाँ कमजोरी गर्नुभएको छ, यहाँ यो भएन, यो चाहिँ तपाईँको आचरण सच्याउनुहोस् भन्नुहोस् न नेताले। तपाईँले फलाना ठाउँमा यति जग्गा यो फलानाको जग्गा यति खाइदिनु भएछ, आफै जग्गा खाएछन् मिलाएछन्, अनि त्यहाँबाट अर्कालाई किन भन्छन्?
हो, मैले यही नै जोड्न खोजेँ कि अहिले मैले यो हिंसा भन्ने शब्द प्रयोग गर्ने कि नगर्ने भनेको कुरामा, या उपसभामुख इन्दिरा राणालाई लगाएको चरित्र आचरणमाथिको आक्षेपको कुरा, या चाहिँ सत्ता प्राप्ति गर्दाखेरिको सत्ता समीकरणको कुरामा होइन, त्यहाँ काहीँ पनि सिद्धान्तहरू देखेन होइन, व्यवहारहरू देखेन। त्यसकारण तपाईँले भन्दै हुनुहुन्छ कुनै पनि नेतालाई कुनै पनि पार्टीको अध्यक्ष बनाइदिँदा हुन्छ, आपत्ति छैन भन्नुभयो होइन।
हो,
अब के हाम्रा नेताहरू चाहिँ अहिले के यो सिद्धान्त निष्ठाहरूबाट चाहिँ यो पथभ्रष्ट हुँदै एउटै मात्रै मिसन र लक्ष्य भनेकै सत्ता प्राप्ति हो र सत्तामा पुगेपछि जे पनि गर्न पाइन्छ अथवा सत्ता प्राप्तिको लागि जुनसुकै कदम उठाउन पाइन्छ भन्नेमा त्यो मनोवृत्तिमा अगाडि बढिरहेका हुन्।
अब यस्तो हुन्छ, अब नेताहरूले लिफ्ट नदिँदै नदिइकन त मन्त्रीहरूले पनि आफै गर्दैन होला भन्छु है मैले, किन हामी त्यो पदमा गएकै छैनौँ, बुझ्नु भएन। हामी पनि एकपटक चुनाव जितेकै हो, हाम्रा साथीहरू पनि थिए, ती मन्त्रीहरू भए, उनीहरूले नेतालाई नसोधिकन त केही पनि गर्दैन होला, गर्छन् भनेर भन्दैन। त्यो जो गरेका नगरेका कामहरू नेतालाई जानकारी हुन्छ, जानकारी नभइकन केही पनि काम हुँदैन। अब अहिले कैयौँ साथीहरूले अब अध्यक्षलाई अब चाहिँ के अरे मतलब भनौँ न काङ्ग्रेसको सभापति भन्ने चलन छ, हाम्रो कम्युनिस्ट पार्टीतिर अध्यक्ष भन्ने चलन छ होइन, त्यति मात्रै फरक हो। जानकारी नभइकन कसैले गरे पनि हुनसक्छ, तर अलिकति लिफ्ट नभइकन गर्दैन।
हजुर, अर्को मुद्दा पनि छ नि, अघिल्लोचोटि काङ्ग्रेसले बेसनी सहकारीको मुद्दा उठाइरहेको थियो, अहिले फेरि काङ्ग्रेसका उपसभापति पूर्व कानुन मन्त्री धनराज गुरुङमाथि त्यस्तै प्रकृतिको आवाज उठ्न थाल्यो संसदभित्रै।
यस्तो छ कि अहिले जो सहकारीका विषयमा कुरा गर्ने हो भने अहिले जो सत्ताधारी जो पार्टीहरू हुनुहुन्छ नि उहाँहरू सबै मुछिनु भएको छ।
अब सत्ताधारीका सबै नेताहरू, धेरै
मतलब भन्नाले अब सबै नेताहरू त होइन, सहकारी सम्बन्धमा धेरै धेरै त्यसमा पार्टीहरू, पार्टीको नेताहरू भनौँ न, अथवा त्योसँग जोडिएका कतिपय मान्छेहरू पार्टीकै पनि थुप्रो सहकारी छन् नि त, थुप्रो सहकारी छन्।
धेरै नेताहरू, धेरै पार्टीहरू अझ भनौँ
त्यसमध्ये कसले कति खायो के खायो त्यो त के अरे तपाईँको सहकारी मन्त्रालय छँदैछ नि, हेर्दैन उसले पनि कसैलाई, त्यहाँ कर्मचारीहरू होलान्, त्यही सहकारी हेर्ने चाहिँ त्यहाँ महाशाखा छ नि त, त्यसैका लागि रजिस्ट्रार छन् सहकारी चाहिँ के अरे उसका होइन।
सरकारी सेवा सुविधा लिएर बसेका।
तर अब यो कस्तो भयो भनेपछि ती चाहिँ यो जिम्मेवार कर्मचारीहरू पनि अब नेताहरू के भन्छन्, प्रधानमन्त्री के भन्छन्, मन्त्री के भन्छन्, त्यही मुख सुँघ्ने उहाँहरूले पनि हेर्नुहोस्, अनि उता पनि मिलाउने आफूलाई पनि मिलाउने होला।
मैले यो प्रसङ्ग किन जोडेँ भन्दा नि, धनराज गुरुङ यदि त्यो मामलामा मुछेका थिए भन्ने कुरा त त्यो अहिले जसले विषय उठाइरहेको छ त्यसलाई पहिला पनि थाहा थियो होला होइन?
हिजो पनि थाहा थियो
हिजो किन उठाएनन्, आज किन उठ्यो भन्नेमा चाहिँ यो के रहेछ, यसको पोलिटिक्सको राज चाहिँ के हो यस्तो?
यो हो, सत्तामा सँगै भएपछि नउठाउने त्यस्तो पनि होला नि त। सँगै सत्तामा भयो भनेदेखि त सँगसँगै हिँडेको छ, उसको चाहिँ उसको खुट्टा उसले देखा होला होइन, अनि त्यसैले चाहिँ सर्पको खुट्टा सर्पले देख्छ भन्छ नि त। अनि अहिले देख्यो भन्यो उसले चाहिँ, जसले भेटाएको थियो भन्यो उसले,
हजुर, अब सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै राजनीतिज्ञले राजनीतिज्ञलाई चिन्ने हो।
हो
तपाईँ पनि एउटा पार्टीको राजनीतिज्ञ हुनुहुन्छ होइन?
चिन्ने हो।
धनराज गुरुङले के 15 करोड 80 लाखको त्यो कारोबारमा संलग्नता जनायो होलान्?
होइन पैसा लिएनन् होला त म त कसरी भनौँ होइन, मलाई त्यो जानकारी पनि छैन। म त्यस्तो कुरा वास्तवमा त्यति धेरै किन गर्दिनँ भने मान्छे परेपछि ब्याङ्कले कति धितो राख्नुपर्ने के गर्ने भनेर चाहिँ माग्छ, धेरै केरकार गर्छ। हुन त त्यहाँ पनि मिलजुली खाएकै छन्। सहकारी आफूले जम्मा गरेको पैसा अरू आफ्नो साथीले जम्मा गरेको पैसा भनेर लिएका पनि होलान्। अब हामीसँग त प्रमाण त छैन, त्यो प्रमाण त त्यही मन्त्रालयमा होला, त्यही विभागमा होला सहकारी विभाग।
एउटा पार्टीको पोलिटब्युरो सदस्य भइसकेपछि अनि संसदमा पनि भूमिका खेलिरहेपछि चाहिँ छ नि, संसदीय गतिविधि या सत्ताभन्दा संसदभन्दा बाहिर पार्टीका नेता या पार्टीले गरेको गतिविधिहरूमा त तपाईँहरू त हेरिरहनुहुन्छ, निहालिरहनुहुन्छ नि होइन? कसले के गरेछ, चुनावी मुद्दा बन्छ कि बन्दैन त्यो क्षेत्रमा, तत्त क्षेत्रमा भनेर त तपाईँहरूको त एउटा रणनीतिक योजना पनि बन्छ नि यस्ता मुद्दाहरूमा।
अब चाहिँ चुनावको बेलामा
उपयुक्त समयमा उठाउनलाई यो विषय समाइरहनुपर्छ भनेर खल्तीमा हालिरहने अनि टक्क निकाल्ने।
अझ मैले त्यसो चाहिँ गर्ने गरेको छैन, हेर्नुहोस् होइन। मैले चाहिँ तपाईँको 3-4 पटक चुनाव लडियो, पछि चाहिँ म चुनाव लड्दिनँ भनेर नेताहरूलाई भनेर चुनाव नलड्ने गरेको। किन त्यस्तो भयो भने जुन बेलामा हामी सांसद भएका थियौँ त्यति बेला सामान्यतया एउटा चाहिँ के अरे मतलब हामी तराईमा चुनाव लड्दा साइकलले चुनाव लडिन्थ्यो क्या, साइकलमा हिँडेर गाडी 15-20 दिनका लागि अलि केही साथीहरू लिएर हिँड्नुपर्ने, अन्यथा हामीले 48, 51 करिब करिब 56को चुनाव पनि साइकलमा धेरै गरेर चुनाव लडेर हामीले कोही जितेका कति बेला बेला हारेका हौँ। अब अहिले साइकल यदि हामी चढेको देख्यो भने त्यहाँ तलको कार्यकर्ताले पनि खिसी टिउरी गर्छ। किन?
त्यो पालिकामा रहेको, त्यो वडामा रहेको सबका मोटरसाइकल छन्, कसैका गाडी छन्। अब साइकल त हराइसक्यो हेर्नुहोस्। त्यही गरिब गुरुवा चाहिँ के अरे कोही अब तल्लो वर्गको मान्छेले हो साइकल चलाउने, अन्यथा अब अहिले धेरैका घरमा साइकल छैन। मैले यो कुरा किन गरिरहेको छु भने हामी हिजो पनि त्यो अवस्थामा थियौँ, सांसद भएको बेलामा पनि हामी साइकलै चलाउँथ्यौँ। यहाँ सिंहदरबारमा कसैलाई देखाउनका लागि साइकल चलाएको होइन। अब अहिले के भयो त भने गाडी चाहिँ मोटरसाइकल साथीहरूका कति कति छन्, अब साइकलै नचाहिने भयो।
त्यति बेला
त्यो तहका भएको हुनाले अहिले पनि त्यो अवस्थाबाट हुन्छ नि एउटा चाहिँ त्यो आर्थिक वृद्धि, त्यो नभएपछि गाडी पनि हुँदैन, मोटरसाइकल पनि हुँदैन। हेर्नुहोस्
अब त्यति बेला सम्पन्नता थिएन नेताहरूमा, अहिलेका नेताहरू सम्पन्न छन्, कमाइ धेरै छ, त्यसकारण पनि साइकलबाट बढोत्तरी भएर गाडीसम्म पुगे नि।
झन् यस्तो थुप्रै साथीहरूको हो। अब के हो भन्दाखेरि कैयौँ नेताहरूको त कोही मन्त्री भएका छन्, कोही प्रधानमन्त्री भएका छन्, कोही गृहमन्त्री भएका छन्, भूतपूर्व मन्त्री भएका छन्। तपाईँलाई चाहिँ पिएसओ दिन्छौँ भनेको छ सरकारले, लौ ल्याऊ भनेको छ। किन चाहियो त्यो पिएसओ अहिले एकपल्ट मन्त्री भएका मान्छेलाई? छन् नि थुप्रै, अहिले मान्छेको नाम नल्याउँ, तर अहिले उहाँहरूले पूर्व मन्त्रीका हैसियतले पिएसओ लिनुभएको छ। त्यसले चाहिँ के अरे पिएसओले अनि झोला समाइदिन्छन्, अनि कहीँ सहयोग गर्छन्, सहयोगको काम भएको छ होइन।
गणतन्त्र आएपछि नेताहरू अलि बढी धनी भएका हुन्
गणतन्त्र
कि प्रजातन्त्रमै धनी भइसकेका थिए?
अब हामीलाई पहिला थाहा भएन, सुरुदेखि नै रहेछ अलिकति ट्याकाटुको बन्दोबस्त गर्ने गरेको। नेता मात्रैसँग रहेका अरूको कार्यकर्ता नजिक रहेका बन्दोबस्त रहेका कैयौँको विद्यार्थीका चाहिँ के अरे यहाँ विद्यार्थी भइरहेका बेला बनाएका चाहिँ के अरे घरहरू छन्। अहिले मान्छेका नाम किन भन्ने होइन,
चर्चामा आइरहन्छ नि कहिलेकाहीँ।
आउँछ। अब ती चाहिँ के अरे कसैले अब चाहिँ आफ्नो बाबुको सम्पत्तिले बेचेर ल्याएर बनाएका हुन् भने अब हामीलाई जानकारी छैन। अन्यथा अब विद्यार्थीले नै चाहिँ के अरे मतलब राम्रो राम्रो घर बनाएर बसे भनौँ न।
छन्।
काठमाडौँमा घर बनाउने भनेको पैसा भएकाले मात्रै बनाउँछ। अब त काठमाडौँमा त चाहिँ किन्नका लागि पैसा चाहिने हो, अहिले हेर्नका लागि पनि पैसा चाहिन्छ, यति महँगो भइसक्यो।
कम्युनिस्ट नेताहरू या अरू पार्टीका नेताहरू यति धनी भइसक्यो नि अब, होइन?
अनि काङ्ग्रेसको पनि चाहिँ के अरे बिजोगै थियो पहिला। हालाकि तपाईँको काङ्ग्रेसहरू पनि त्यति बेला जुन हामीले अब 48-51मा देखेका मान्छेहरू भनौँ न, अलिकति घरको ठिकठाकै भएका मान्छेहरू पनि 48 सालमा गरिबै थिए। काङ्ग्रेस चाहिँ जम्मै धनी, कम्युनिस्ट पार्टीमा लागेका जम्मै चाहिँ के अरे गरिब भन्ने चाहिँ होइन। काङ्ग्रेसहरू पनि केही केही धनी मानिसहरू थिए होला। तर अब अहिले कस्तो भयो भन्नुहुन्छ भने सबै पार्टीमा व्यापारीहरू, अलिकति पैसा सैसा भएका मान्छेहरू, उनको मात्रै बहु के अरे ऊ चल्छ। अरू नभएका चाहिँ सामान्य खालका परिस्थिति भएका मान्छे जो एकपल्ट चुनाव जिते बसे होइन, कैयौँ चाहिँ त्यो कहाँ गयो भनेर दूरबिनले हेरेर नदेखिने भइसक्यो नि त मान्छे,
नेताहरू विस्थापितै भइसक्यो नि।
विस्थापित भइसके होइन। अब ती उनीहरूले चाहिँ के अरे पहिले पहिले अलिअलि पैसा सैसा भएका चाहिँ जो घरका खातापिता पनि कम्युनिस्ट पार्टीमा छन्, नभएका होइनन्, उनीहरूले पहिले घर बनाइसके होइन। सस्तो थियो काठमाडौँ त्यति बेला, 62 63 हो, 63 पछि हो नि काठमाडौँ चाहिँ बट्टा महँगो भएको, त्यसपछि छुन नसकिने भयो।
हजुर हजुर।
अब अहिले ती माओवादी चाहिँ के अरे थर भएकाहरूको पनि यहाँ थुप्रै कारोबार छ होइन, एमालेका थरहरूको पनि त्यस्तै छ। अब त एमालेका अरू अब कोही समाजवादीका पनि त्यस्तै छन्, सबै छैनन्।
यसलाई चाहिँ हामीले परिस्थिति अनुसार बदलीको व्यवस्था अनुसार चाहिँ बढेको आएको समृद्धि भन्ने कि यसलाई चाहिँ विकृति भन्ने?
अब यस्तो छ हेर्नुहोस्, अब समृद्धि पैसा हुनेलाई समृद्धि भन्ने हो भने मुलुक त्यत्तिकै गरिब भएको छ, अप्ठ्यारोमा छ त मुलुक त। हाम्रो यहाँको चाहिँ के अरे बच्चाहरू +2 गर्न भ्याएको छैन, ऊ उतातिर कहाँ भिसा लगाउन खोजिरहेको हुन्छ। अब हाम्रो चाहिँ के अरे कैयौँ साथीहरू चिनजानका साथीहरू छन्, नाइ छोरो त यहाँ बस्दिनँ भन्छन्। किन भन्छ त्यस्तो? किनभने मैले यो अन्यथा नलिनु होला, जो युनिभर्सिटीमा रहेका प्रोफेसर लेक्चरहरू छन् त्यहाँका धेरै साथीहरूको प्राइभेट कलेजहरू छन्। आफ्नो पिरियडभन्दा आफ्नो कलेज कसरी चाहिँ के अरे समृद्ध हुन्छ भन्नेमा छ।
त्यसै गरी स्कुलका शिक्षकहरू जो छन् उनीहरूका पनि बोर्डिङहरू छन्, आफू पढाउँछन् सरकारी स्कुलमा, आफ्नो बच्चा पढाउँछ बोर्डिङ स्कुलमा।
अनि त्यसमा चाहिँ नेताहरूको लगानी छ पनि भन्छन्।
नेताहरू छन्, त्यही शिक्षकहरू छन्, शिक्षकै नेताहरू छन् नि त। त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरा भनौँ, यो सुनेपछि देखेपछि चाहिँ गाली त गर्लान्। हाम्रो कर्मचारी संयन्त्र छ नि, कुनै पनि पार्टीको भ्रातृ सङ्घर्षमा रहेका कर्मचारीका नेताहरूले जागिर त्यो गएर हाजिर लाउने मात्रै हो। कोही डेली गएर लगाउलान्, कोही एक महिनामा गएर लगाउलान्, तर तिनीहरूले काम गर्नै पर्दैन।
तपाईँहरूले ल्याएको विकृति होइन यो त।
अब भन्नुहुन्छ भने मैले ल्याएको भनेर त मेरो टाउकोमा हालिदिनु भने त केही लाग्दैन, तर बिग्रिएको छ।
तपाईँहरूले राजनीति गर्नेहरूले
त्यो राजनीतिक रूपबाट विचार राख्नु एउटा कुरा हो, तर
विचार राख्ने छुट दिएर त उनीहरूलाई काम नगर्नु पर्ने छुट पनि पाए नि।
होइन, त्यही त भने विचार राख्नु एउटा कुरा हो। आफूले जुन चाहिँ पदमा बसेर साँझ बिहान चाहिँ तपाईँको चाहिँ के अरे हातमुख चलाएको छ, त्यसको अनुसार त काम त गर्नुपर्छ नि।
यो पनि विकृतिकै रूपमा हेरौँ होइन उसे।
अनि
हस्, म छोटो विश्राम लिन्छु।
हामीले पनि, म चाहिँ अलिकति जोडेँ, म तपाईँलाई एउटा कुरा भन्छु, हामी पनि त्यो सङ्गठनमा लागेका मान्छे हौँ सुरुदेखि नै, तर हामी आफ्नो ड्युटी पुरा गरेर त्यो काम फत्ते गर्छौँ
पहिला स्कुल पढाउँदाखेरिको कुरा होइन, स्कुलको पिरियड खाली नगर्ने, बच्चालाई पढाउनु पर्ने पढाउने, त्यसपछिको खाली समय मात्रै सङ्गठनको विस्तारको काम गर्नुहुन्थ्यो।
हो त।
तर अहिले चाहिँ मुख्य जिम्मेवारी छोडेर झोला बोक्ने, नेतृत्वलाई खुसी पार्नेमै।
हो,
म छोटो विश्राम दिन्छु, छोटो विश्राम।
हस् हस्
यहाँलाई स्वागत छ फेरि।
हस्, धन्यवाद।
स्थिरता उन्मुख हाम्रो राजनीति देखाउँछ कि यो फेरि केही समयको यो तितो मिठोपन मात्रै देखिन्छ?
अब के छ भन्दाखेरि यो अहिले नयाँ जुन समीकरण बनाएको छ नि, यो अब धेरैलाई के लागेको छ भने दुई तिहाई पुगेको छ, जे जे गरे पनि हुन्छ भन्ने सत्ता पक्षमा छ। अहिले जस्तै आएको छ नि त, अस्ति को पो बोलिरहेको थियो, थ्रेसहोल्ड 10% बनाउनुपर्छ भनेर बोलिरहेको थियो। अब त्यहाँ के छ भने काङ्ग्रेसका मान्छेहरूले त्यो 10% बनाउँछ भन्ने कुरा कमै मात्रै मान्छे बोलेका छन्। एमालेका, अब मैले नाम लिन्न, त्यो बाका वरिपरि भएका मान्छेहरू त्यही बोलिरहेछन्, बाले त्यही भन्नुभएको छ। हेर्नुहोस्,
त्यो त्यही दिशातर्फ जान हो कि कसैलाई चिडाउनलाई चाहिँ यो अभिव्यक्तिहरू आइरहेको?
जान पनि हुनसक्छ।
टु पार्टी सिस्टममा पनि भनिन्छन्,
तपाईँको के हो भने बहुदलीय व्यवस्था भनेको दुईवटा दल मात्रै हो भन्ने खालको वातावरण बनाउन खोजे जस्तो देखिन्छ।
एमाले त्यो चाहन्छ बढी,
त्यसमा अहिले चाहिँ उहाँहरूलाई के लागेको छ भने कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि मान्छे धेरै दुध उम्लियो भने त भुइँमा खस्छ नि त, त्यो पाकिरहेछ
उम्लिरहेछ।
अनि उम्लिसकेको छैन, त्यो बाहिर जानुपर्छ नि त।
ए
र उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि काङ्ग्रेससँग हामी मिलेका छौँ, जे पनि गर्छौँ भन्ने खालको एउटा त्यो वातावरण देखिन्छ। कसैलाई चिडाउन पनि हुनसक्छ।
कसैलाई भन्ने मतलब त चिडाउने हो भने चाहिँ अलिक स्पष्ट चाहिँ कि एकीकृत समाजवादी पार्टीलाई कि माओवादीलाई, अरू त के छ र?
अब होला, मैले होला किन भन्छु भनेदेखि त्यो हिजो नेकपा बनाउँदाखेरि पनि हचुवाका तालमा जुन चाहिँ पार्टी यसो मिलाउने भनेर तमसुक लेखियो नि, त्यो नै बेठिक थियो पहिला, पहिलो कुरा होइन नि, त्यति बेला बेठिक थियो।
त्यति बेला ठिक थियो, यति बेला बेठिक भयो,
किन के भने त्यति बेला धेरै मान्छे हौसिए नेताहरू कम्युनिस्ट एकता भनेर।
तर बोलिएन कम्युनिस्ट एकता भनेर।
तर जब चाहिँ के अरे केपी ओलीको अलिकति पकड बलियो भयो नि, अब उहाँले चाहिँ पार्टी बलियो बनाउनु भयो, बनाउने पनि त्यो चाहिँ म त्यतातिर जान्न। उहाँले सुरुदेखि गुट बनाउँदै बनाउँदै अहिले पार्टी भयो।
हो,
रियल्ली कस्तो हो भने त्यो 10 भाइ भन्ने छन् नि, 10 भाइ अहिले को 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 हुन् मैले नाम लिइनँ, त उहाँहरूले अब त्यसलाई त्यही पत्याउने माधव नेपालको कुरालाई पनि अब के भन्ने होइन।
गोकर्ण, योगेश लगायतकाहरू
अब ती चाहिँ 10 भाइ मध्येका अलिकति बड्का मान्छेहरू जो छन् उनले होइन यसमा चाहिँ सहमति जनाउनु भएको माधव नेपालले भन्छन्, माधव नेपालले मेरो त्यसमा सहमति थिएन त्यत्तिकै बनाए भन्छन्। भनौँ न,
10 भाइमध्ये 2 भाइ त उछिटिसके,
ती जम्मै उछिटिने हुन्, त्यसमा कसले चाहिँ मतलब पाउँछु भन्ने चाहिँ त्यो गरेको छ।
ढिलो चाँडोको मात्रै कुरा हो।
त्यसो भएको हुनाले मान्छेले के बुझिरहेको छैन भने हामी हिजो यसरी चाहिँ भूमिगत कालमा कहाँ बसेका थियौँ, कुन जनताको कुन गरिबको घरमा बसेर खाएका थियौँ, त्यो जम्मै बिर्सनुभयो उहाँहरूले। सम्झेकाहरू पनि छन्, यो बात होइन, फेरि सम्झेका मान्छेहरू पनि छन्, अनि त्यो आफ्नो बडप्पन नदेखाएर बस्न सक्ने मान्छेहरू पनि छन्। सबै एकनासे हुन्छन् भन्न सकिँदैन। त्यति बेला त्यो नेकपा एमाले पार्टी र नेकपा माओवादी पार्टी, माओवादी सेन्टरको त्यसरी चाहिँ तपाईँको के भन्दाखेरि एकीकरण गर्नु बेठिक थियो। हिजो पनि हामीलाई बेठिक लागेको थियो, तर हाम्रो चाहिँ के बोली कसले सुन्ने, माथि बड्का नेताहरू थिए, खुसी भए ल ठुलो पार्टी भयो, हामी के गर्छौँ कसो गर्छौँ भनेर भने। साँच्चीकै दुई तिहाई बहुमत आउँथ्यो त्यति बेला, समानुपातिकमा केही भोट खेर नगएको भए।
त्यति बेलाको कुरा
मैले त्यही त के भने अब पछि के भयो त भन्दाखेरि केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल लगायत लगायतहरूका बिचमा अलिकति फाटो भयो। वामदेवलाई बोलाउनुहोस् न कुनै दिन, उहाँ पनि हुनुहुन्छ, उहाँ जता मतलब ढल्क्यो उतातिर चाहिँ बहुमत पुग्ने पनि थियो, भइरह्यो नि त
अहिले त पेन्डुलम भइसक्नुभयो
होइन। के लुम हुनुभयो त्यो त मलाई थाहा छैन, तर वामदेव त वामदेवै हुनुहुन्छ, जम्मै थाहा छ होइन, जीवितै हुनुहुन्छ।
उहाँ जीवितै हुनुहुन्छ।
उहाँलाई चाहिँ मतलब बोलाएर सोध्नुहोस्, उहाँलाई ओकालाउनु पर्छ। उहाँ पनि हो नि त एउटा खुसी भएर एकदम गजब गर्ने, तर राष्ट्रिय सभामा चाहिँ के सदस्य बनायो अनि संविधान संशोधन गर भनेर भन्नुभयो। मतलब उदाहरण एउटा मात्रै मैले दिएँ। र उहाँलाई चाहिँ आद्योपान्त थाहा छ, भयङ्कर खुसी हुनुभयो चाहिँ त्यो के भन्दाखेरि माओवादीको र एमालेको एकीकरण हुँदा। अनि फुटेपछि लथालिङ्ग भयो, अनि अदालतले नै छुट्टै पार्टी गराऊ भनेर भनिदियो। त्यो त्यसै भएको होइन नि त। त्यो के अरे कट्टेलजीले नेकपा भन्ने पार्टी मेरो पार्टी हो, यिनीहरूले खाए मेरो भने मात्रै हो नि। ल तिम्रो हो भनेदेखि उहाँहरूले चाहिँ अब अहिले जस्तै भ्याकेटमा के जानुपर्ने भनेर भनेको छ नि त, त्यस्तो गरे अब हुन्थ्यो नि त। उदाहरणको लागि किन त्यति बेला चाहिँ अलग अलग पार्टी भनेर अदालतले चाहिँ अलग अलग पार्टी भयो भनेर भन्न सक्छ?
अब अदालतले त गरिरहेछ नि, सरकारै पनि बनाइदिएको छ नि।
मैले त्यही त भनेको, त्यसैले भनेको अदालतमा चाहिँ हामीले जो मान्छे राखेका छौँ नि त, अदालतमा राखेका मान्छेहरू तपाईँको मान्छे होला, कोही कोही मेरो मान्छे होला, अर्काको मान्छे होला, जसको बहुमत हो त्यसैको मान्छे भयो त्यहाँ, बुझ्नु भएन? त्यसो भएको हुनाले अहिले जो मैले यो यति जम्मै कुराहरू गरेको छ भने अहिले काङ्ग्रेस एमालेको जम्मै संवैधानिक निकायमा अनि हिसाब किताब गरेर मान्छे राख्ने कुरा छ। त्यो भएपछि त ढुक्क भयो फेरि अर्को कति वर्षसम्मका लागि। अहिले 52 जना कतिजनाको त मुद्दा चलिरहेको छ नि त, तर मुद्दा चलेर के गर्नुहुन्छ?
कार्यकाल सकिन लाग्यो।
कार्यकाल सकिन्छ, त्यो कार्यकाल सकिने बित्तिकै अरू फेरि त्यहाँ भर्ती गर्ने, कसै कसैलाई तिनीहरूलाई निरन्तरता दिने दिएको छ नि त अहिले कतिपय मान्छेलाई
त्यसकारण इन्दिरा राणा मगरलाई अहिले उपसभामुखबाट हटाउनु पर्ने बाध्यता छ।
बाध्यता छ। किनभने तिनलाई चाहिँ हिजो सँगै थियौँ र लपक्कै भयो, कोही अलिअलि बोले, त्यसपछि कसैले केही गरेनन्। अब अहिले के भयो त भन्दाखेरि विपक्षी बेन्चमा भएको हुनाले जसरी पनि हटाउनु पर्यो।
तपाईँलाई के लाग्छ, इन्दिरा राणा मगरलाई हटाउलान्?
जातिभित्ति गरे असाध्यै गरे पनि हटाउनु सक्छन् बिचरा। उनलाई अब त्यही के अरे तपाईँको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले जतिसुकै बोलेर पनि अब उनलाई चाहिँ एकदम मनमा पिर हुने गरी हैरान हुने गरी गऱ्यो भने अब के गर्नु छ त्यो थाहा छैन, किन मैले चिनेको पनि छैन राम्रोसँग। कसैको बानी बेहोरा पनि हुन्छ नि, धेरै गर्न थाले यिनीहरू पछाडि पऱ्यो भनेर बाध्यतावश दिने पनि हुन्छन् र बाध्यतापूर्वक तिनलाई गराएर त्यहाँ चाहिँ आफ्नो कुनै मान्छे राख्ने होइन, यस मैन भन्छ नि, त्यो राख्नका लागि यो गरिएको, अरू केही पनि होइन।
हजुर।
नत्र भने 22 महिनासम्म चाहिँ के अरे एकपल्ट कसैले त्यति बेला उठायो, 22 महिना पहिला उठाएकै हो नि त।
यदि नियत हो भनेदेखि त छानबिन गराए भयो नि त, छानबिन समिति बनाउन सकिँदैन त्यत्तिकै।
हजुर।
त्यसका लागि बनायो, संसदीय छानबिन समिति बनाए भयो नि त।
हजुर। हस्, अब यो चाहिँ देखिएको केही घटनाक्रममा आधारित भएर हामीले संवाद गऱ्यौँ होइन। अर्को एउटा चाहिँ देखिएकै घटनामै प्रधानमन्त्रीको पछिल्लो मुखरित त्यो बाणीलाई पनि साभार गरौँ। सर्वोच्च अदालतले नदी किनारको 20 मिटर क्षेत्रलाई नयाँ संरचना बनाउन नपाउने जुन फैसला गरेको छ त्यो पनि 4-5 वर्ष अगाडिकै, अहिले कार्यान्वयनको तहमा पुगेपछि अहिले खास गरी एमाले काङ्ग्रेसहरू बढी बोल्न थालेका छन् होइन। एउटा सरकारको प्रमुखले, एउटा कार्यपालिकाले अर्को न्यायपालिकाको त्यो निर्णय या हस्तक्षेप, निर्णयमाथि हस्तक्षेप गरेर त्यो चुनौती दिन पाइन्छ कि पाइँदैन, हामीको कार्यान्वयन गर्न सक्दैनौँ, यो गलत निर्णय भयो, यो सच्याउनु पर्छ भनेर त्यो कार्यपालिकाले न्यायपालिकालाई त्यसरी दबाब दिन पाइन्छ
अब यस्तो छ हेर्नुहोस्, त्यहाँ होइन, यसो मर्का परेको छ भन्ने अब हामीले सुन्नमा आएको न हो।
कि ठिकै हो यो?
त्यो जुन कुरो मापदण्ड पहिले तयार गरिएको थियो त्यो मापदण्ड अनुसार गऱ्यो भनेदेखि कति 6 लाख विस्थापित हुन्छन् भन्छन्।
त्यो आँकडा पनि सही होला र?
नहोला भन्न सकिँदैन, किनभने धोबी खोला, बागमती खोला, अर्को हनुमन्ते खोला, अर्को कुन खोला कुन खोला गर्दाखेरि त यहाँ नदी किनारमा त थुप्रै छन् त मान्छेहरू,
त्यो सुकुम्बासीको नाममा बसेकाहरू समेत गर्दाखेरि
ती पनि होला नि त।
त्यो त अवश्य, त्यो त भइहाल्ने भयो नि, मुख्य बस्ती नै त्यही त हो।
त्यो त जाने नै भइहाले, मुख्य बस्ती नै त्यहाँ छ। अरूका घरहरू पनि नजिकमा पर्ने त्यस्तो देखिन्छ धेरै ठाउँमा।
त्यो राजनीतिक आड र शक्तिको आडमा मिचिएर नमिलेकाहरूलाई जबरजस्ती मिलाएकाहरू पनि हुन सक्ला नि त्यो।
अब तपाईँलाई साँच्चै भन्यो भने पहिले पहिले अलिकति हचुवाकै भरमा मान्छेहरूले राजनीतिक नेतृत्वलाई मिलाएर हो, सरकारलाई मिलाएर हो, मान्छेले घर बनाएकै छन् हेर्नुहोस् धेरै ठाउँमा। अब त्यो पहिला नक्सा पास आदि इत्यादि गरिसकेको छ भने त्यसलाई केही नगर्ने पनि भनेर चाहिँ महानगरले भने जस्तो सुनिन्छ। अब नयाँ चाहिँ संरचना बनेको, नयाँ चाहिँ मापदण्ड अनुसारकोमा गर्न सकिँदैन पनि भनेको छ। अब यसमा चाहिँ अब हामीले कार्यपालिकाले न्यायपालिकालाई चुनौती दिन त मिल्दैन थियो, तर त्यहाँ जुन राखेका आफूले बनाएका मान्छेहरू छन् नि, तिनले भनेको मान्छेन् भनेर दङ्ल्याएको पनि हुनसक्छ। किन त्यहाँ त राखेकै छ त मान्छे।
हजुर।
त्यहाँ मान्छे, मैले आज एकजना अमुक मान्छेसँग बसेको थिएँ, त्यो मान्छे कहाँ त्यो मुद्दा गइपुग्यो हजुर, त्यो मान्छेलाई न्यायाधीश त भन्छन् तर त्यसलाई फलानु पार्टीको मान्छे भन्छन्, त्यसो हुनाले कसैले त्यसलाई गन्दैनन् भन्यो एउटाले। प्रसङ्गवश एकजना त्यस्तै वकिल साहबसँग अघि तपाईँसँग कुरा हुँदाखेरि एकजनासँग बसेको थिएँ, उनले त्यस्तो भने, त्यो मान्छे के फलानु पार्टीको मान्छे हो, त्यो
ए लाइन अनुसारको फैसला आउँछ।
लाइन, त्यो जे लाइन आउँछ त्यो गर्छ अमुक कुनै। मैले यो कुरा किन गरेको भने पाएको अलिकति वरिष्ठ अलिकति त्यो भयो भने मान्छेले भन्दैन, कार्ड होल्डर हो त्यहाँ बनाइदिएको छ। धेरै ठाउँमा त्यस्तो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के भयो भने विचार राख्न पाइयो, तर जो क्याडर भन्छ नि ती मान्छे नै त्यहाँ ल्याएर राखिदिएपछि के हुन्छ, आम रूपमा पनि त्यो फलानाको मान्छे हो त्यो गर्छ भन्छ। हेर्नुहोस्, हामीले संवैधानिक निकायमा कस्ता मान्छे राख्ने के राख्ने भन्ने भएन, के मन लाग्यो कतिपटक राजदूत बनाउने एकजना मान्छेलाई, उदाहरणको लागि कतिपटक बनाउने।
हजुर,
अहिले मैले मान्छेको नाम किटान गरिनँ, मैले दोहोऱ्याएको दोहोऱ्याइ छ हेर्नुहोस्, अहिले पनि त्यसैलाई बनायो, अर्को पटक पनि त्यसैलाई बनायो, दिएको छ दिएको छ दिएको छ। के मतलब विज्ञहरू छैनन् अरू?
दिएपछि लिन पनि पाइन्छ होला नि त,
पाइयो होइन। सरकारका के मतलब सरकारले तपाईँ जानुहोस् भनेर भनेपछि त उसलाई त के अरे तपाईँको के भन्छ नि पायो त उसले चाहिँ अब के गर्ने?
होइन? त्यो दिएपछि त्यो पाउने व्यक्तिले लिनु त स्वाभाविकै हो, त्यो पाउनुको लागि दिँदाखेरि अर्को पाउने पनि हुन्छ नि व्यवस्थाहरू।
त्यो पनि होला, त्यो पनि होला। त्यही त कतिपटक पठाउनु के त्यही मान्छेलाई मात्रै
अहिले त निश्चित जो गरेपछि त्यो पद पाइन्छ पनि भन्छन्।
हो। त्यसो भएको हुनाले होइन, मलाई पनि बनाए कसरी प्रस्ताव गरेको थिएँ, मैले पनि म तपाईँ आफै जानुहोस्, तपाईँले चिनेको मान्छे नेता, म त्यो गर्दिनँ भनेर भनेको छु एक दुई ठाउँ।
तपाईँलाई पनि राजदूत बन्न अफर आयो?
होइन, मैले त कसैसँग म केही कहिले कहिले त हात जोडेर मलाई यो बनाइदियो भनेको छैन, अनि यही पार्टीको यो बनाइदियो त कसैलाई भनेको छैन मैले।
ए ए, लामो राजनीतिक यात्रा रहेको तर संसदभित्र चाहिँ धेरै ग्याप भएको भएर न रामकुमार ज्ञवालीलाई पनि राजदूत बनाइदिउँ भनेर आयो कि अफर भनेर?
त्यस्तो आउँदैन, म त्यता फेरि जाँदा पनि जान्न होइन। त्यो अलिकति विज्ञता पनि चाहियो क्या हजुर।
हजुर।
म स्नातक गरेको छु भन्दैमा होइन के, कसैलाई स्नातक गराएको छ, स्नातकोत्तर मास्टर्स गराएको छ, त्यो हुन्छ।
त्यो भाषाको कुरा
त्यो विषयमा जानकार भएको मान्छे पठाउनु पर्यो के। कूटनीतिमा चाहिँ के यो त दखल राख्ने, यो पढेको भन्ने हुनु पर्यो नि त।
यसमा पनि हाम्रो नेतृत्व सरकार चाहिँ चुकिरहेकै छ कि यो त अन्तर्राष्ट्रिय रूपमै।
धेरै त्यो चाहिँ के अरे भर्खरका केटाकेटीलाई पठाइदिएको छ कतिपय ठाउँमा। म अहिले नाम नलिउँ, एकजनाले मलाई के भन्यो भने अमेरिका भेटेको बेला, केही रहन्छ नि यार, उहाँ त के अरे नेपालमा हुँदाखेरि त यति लाख हुन्थ्यो भनेर भन्यो कि एकजनाले। रियल्ली
राजदूत भएपछि केही रहेनछ अरे।
ए मतलब तलब मान आदि इत्यादि होला नि त केही, एकजनाले मलाई भनेको। मैले यो कुरा किन गरिरहेको छु भने मान्छेलाई जबरजस्ती ल तँ खा कि खा भन्छ, अब मान आदि इत्यादिले गर्ने त राजदूत भने ठुलो मान्छे हो नि त। अब उसले पनि त्यो कुरा बुझेन बिचरा होइन। अब यहाँ मतलब व्यापार बिजनेस लगायत लगायत केही थियो होला नि त, त्यस्तो व्यापार बिजनेस आदि इत्यादि आदि इत्यादि भएकोलाई किन पठाउनु पर्यो?
हजुर, त्यो पनि एउटा विकृतिको रूपमा दियो थियो है। अब एउटा तपाईँ अब निर्वाचन क्षेत्रको हिसाबले त अब कञ्चनपुरतिरको कुरा गर्नुहुन्छ होइन, सुदूरपश्चिम होइन।
हजुर,
अब काठमाडौँमा घर छ, काठमाडौँवासी पनि हो तपाईँ। काठमाडौँका मेयर बालेन शाहले चाहिँ अहिले के नदी किनार बचाउने सवालमा या सार्वजनिक मिचेका जग्गा बचाउने सवालमा ठिकै काम गरेको देखिन्छ कि के देखिन्छ एउटा काठमाडौँवासीको हिसाबले हेर्दाखेरि?
काठमाडौँको बासी त म होइन, हेर्नुहोस्, म उता चन्द्रागिरीमा बस्छु होइन, म महानगरपालिकाभित्र काठमाडौँमा पर्छ।
चन्द्रगिरी पनि काठमाडौँमै पर्छ नि।
र मान्छेले कतिपयले के भन्छन् भने बालेनले ठिकै गरेको छ भन्छन् भन्नेले अरे है।
तपाईँ के भन्नुहुन्छ भनेको?
अब उनले गरेको काम राम्रै देखेको किन राम्रै भन्नु पर्यो होइन। अब यो सन्दर्भमा त उनले पनि कतिपय ठाउँमा बस्ती उठाएका छन् होइन।
सर्वोच्चले गरेको फैसला मैले कार्यान्वयन गर्न खोजे मात्रै हो, मैले कुनै निर्णय गरेको छैन भन्छन् उनी।
भने सर्वोच्चले भनेको कुरो त मान्नु पऱ्यो भने पनि छ, भने पनि छन् उनले होइन। सर्वोच्चले मैले कहाँ तिनको सुने पनि उनले कतिपय ठाउँ व्यक्त गरे होला। सर्वोच्चले चाहिँ निर्णय गरिसकेपछि उसलाई झन् आइसन्चो भयो नि त। मान्छे उनले धपाइरहेका थिए, सर्वोच्चले निर्णय गरेपछि त झन् सजिलो भयो, आफूले गरेको त होइन, सर्वोच्चले निर्णय गर्यो। मैले त्यो मुद्दा हालेँ, अर्कोले कसैले मुद्दा हाल्या रहेछ होइन, के सामाजिक संस्थाले कसले मुद्दा हाल्यो भन्छ नि होइन। त्यसमा सबै पार्टीका नेताहरू यो गर्न पाइँदैन, गर्न हुँदैन भनिरहेका छन्, सबै कहाँ पुगेका छन्। फेरि ती प्रधानमन्त्री कहाँ पनि पुगेका होलान्, पूर्व प्रधानमन्त्री कहाँ पनि गयो होलान्, पूर्व नेता कहाँ पनि गयो होलान् होइन। सबै ठाउँमा ती अनुहारहरू देखिन्छन्। अब त्यसको मान्छे उठीबासै लाउने अवस्था हिजै हो कि अस्ति त एकजना कसले संसद नै उठाएको थियो, कति लाख मान्छे त्यसमा चाहिँ विस्थापित हुन्छन्।
6 लाख भनेर
6 लाख मान्छे विस्थापित हुन्छन्, तिनलाई कहाँ राख्ने विस्थापित भयो भने? 6 लाख मध्येका केही लाख चाहिँ सडकमा आयो भने धान्न सक्छ त काठमाडौँमा?
तपाईँलाई त्यस्तै लाग्छ र?
उठाउन सक्छन्, के गर्नुहुन्छ तपाईँ? अहिले झन् झन् मान्छे यो अहिलेका पार्टीहरूसँग रिसाएर कस्तो चाहिँ बम बम भएका छन्।
आगो भइरहेछन्,
त्यही संसदमा भएका पार्टीहरू पनि छन् कतिपय ती मान्छेहरूलाई उठाउने, ल होइन सडकमा भनेर
बालेनले फेरि टक्कर दिइरहेछन् सिंहदरबारलाई होइन, त्यसकारण पनि उनलाई साइजमा ल्याउन पनि त्यो 6 लाख भनेका मध्ये केहीलाई सडकमा ल्याउन सक्छन्।
ल्याउन सक्छन्। किनभने अब त्यसमा अर्को चाहिँ तपाईँको दुर्गा प्रसाईले त त्यत्रो चाहिँ प्रदर्शन गर्न सके भने यी पार्टी, ती पीडितहरू अनि संसदमा भएका पनि केही चाहिँ राजनीतिक पार्टीका चाहिँ नेतृत्वहरू भनौँ न, यो तपाईँको 1 लाख उठायो देखायो भने 5 लाख देखिन्छ सडकमा मान्छे, अस्तव्यस्त हुन्छ नि त। त्यसो भएको हुनाले अब यो अलि गम्भीरै छ क्या कुरो यो।
भन्नुहोस् त, अब एक लाइनमा चाहिँ भन्नु त, बालेनले सही गरिरहेछन् कि उनले अलिक ढङ्ग पुर्याइदिएका छैनन् त? अहिलेसम्मको हेर्दाखेरि आधा कार्यकाल सकियो।
अब अहिलेसम्म हेर्दाखेरि तिनले अब कतिपय कुराहरू अलि ढङ्ग नपुगेको पनि देखिन्छ। कहाँ लगेर फोहोर फालिदिए भन्छन् नि, होइन। सिंहदरबारलाई यस्तो गर्छु भन्छन्, च्यालेन्ज गर्छन्। अहिले कतिपय मान्छेहरूको के देखिन्छ भने बालेन कोही होइन केही होइन भन्थे हिजो नेताहरूले। अहिले मैले प्रतिद्वन्द्वीहरूका मान्छेको कुरा गर्दिनँ, त्यो को हुन्छ भन्थे। तर यहाँका नेवारहरूको मन जितेको त्यही रहेछ त। पार्टी पौवा चाहिन्छ बनाउनु पर्छ भन्छ उही, बहालहरू चाहिँ के अरे यो पुराना पुराना बहालहरू मिलाउनु पर्छ भन्छ उही, यहाँ पँधेरो थियो अहिले छैन पानी चाहिँ त्यहाँ राख्नुपर्छ भन्छ उही। हिजोका किन मान्छेले भनेनन्? हिजोको सांसदले पनि त्यो भनेन, हिजोको त्यो मेयर उपमेयरले पनि भनेन। त्यो त यथार्थ हो नि।
काठमाडौँ खोजेको त बाले नै रहेछ त होइन?
अनि उसले भनेपछि त अनि नेवार बस्तीमा नेवार पनि बोल्न जान्ने, यो बहाल भनेर चाहिँ चोकहरूलाई बहाल भन्दो रहेछ नि त, त्यहाँ सुरक्षित राख्नुपर्छ, विभिन्न ठाउँमा सुरक्षित बनाएको छ। त्यही हो, उनले चाहिँ बाटोमा चाहिँ जो पसल राख्थ्यो नि, अब त्यो तिनले समय राखेर यति बजीदेखि यति बजी राख्नुहोस् भनेको भए ठिक हुन्थ्यो भन्छु मैले। अन्यथा अहिले त हेर्दाखेरि चाहे बानेश्वर भन्नुहोस्, चाहे चाहिँ तपाईँको कोटेश्वर भन्नुहोस्, अर्को ईश्वर भन्नुहोस्, सडक पेटी सबै राम्रो बनाएको छ, फोहोर फार त्यस्तो देखिँदैन, संरक्षण गरेको छ होइन।
भनेपछि सरस्वती एउटा सर्वसाधारणले हेर्दाखेरि चाहिँ सुन्दर देखिएको छ होइन?
हेर्दाखेरि सुन्दर। म त्यति मात्रै होइन, मैले चाहिँ मेरो छोरी ज्वाइँलाई चाहिँ रिसिभ गर्न एयरपोर्टमा गएँ। अहिले मैले भएको घटना बताएको।
प्लिज।
त्यहाँबाट चाहिँ अब उनीहरू रातिमा आए, के अरे बिहान हुने बेला ल्यान्ड गरे, म लिन गएँ। एयरपोर्टदेखि ल्याएर चाहिँ तपाईँको यता कलङ्की पुग्ने ठाउँसम्म विभिन्न ठाउँमा बोट बिरुवा, तपाईँको एयरपोर्टदेखि लिएर तपाईँ बानेश्वर, बबरमहल, माइतीघर मण्डलासम्म त हरियाली छ त पुरै। हामी पोहोर साल जाँदाखेरि त यहाँ त केही थिएन बुवा, अहिले त कति राम्रो भएछ। त्यो त हिजो पनि गर्न सकिने रहेछ नि त,
हजुर, एउटा काठमाडौँ झरिसकेपछि देखिने सर्वसाधारणको आँखाले चाहिँ केही फरकपन देखियो होइन?
फरक देखियो नि त।
सफा देखियो।
सबैमा चाहिँ के लाइट चाहिँ रातिमा आउँदाखेरि पुरै झल्ल के अरे तपाईँको उज्यालो देखिएको छ होइन। अन्त मैले यो कुरा के हो भनेदेखि अलिकति रचनात्मक काम अलिकति पहिला मेयर हुँदाखेरि केशव स्थापितले गर्न खोजेका थिए हेर्नुहोस्, तर तिनलाई मुद्दा लगाइदिए हेर्नुहोस्, उनले गर्न खोजेकै हो।
हजुर,
त्यो सोल्टी मोडबाट चाहिँ त्यो के अरे रवि भवनतिर चाहिँ जाने बाटोतिर कहाँ के भइसकेपछि त्यहाँ उनलाई मुद्दा लाग्यो। अब आफ्नै दाजुभाइ अब भनौँ न गोत्रीहरू होलान्, आफ्नो मान्छे भए होला चाहिँ के अरे यसो भरेर भत्काइदियो भने होला नि त। उनले सुरुवात गरे, बाबुरामले त जम्मै चाहिँ प्रधानमन्त्री भएको बेलामा बाटो चौडा त वास्तवमा बाबुरामले गरेका हुन्, उनलाई त कोही भन्दैन, गरेको त हो त उहाँले।
हजुर,
म तपाईँलाई यहाँनिर जोड्छु, त्यो एभरेस्ट होटल भन्ने छ नि, आधा बाटो त उसैको थियो त्यो, तर त्यो 34-35 सालमा मुआब्जा लिएका मान्छे रहेछन्, त्यहाँ बेच्दै हिँड्दै गरेको छ, कोही कोही त उठीबास भयो,
हजुर। भनेपछि बालेनको अहिले चाहिँ केही प्रभावहरू चाहिँ देखिने गरी राम्रै देख्छ, राम्रो छ होइन?
देखिने गरी छ।
मैले यति नै गरेँ। अब एउटा चाहिँ जाँदा जाँदै एउटा एकीकृत समाजवादी पार्टीको नेतालाई फेरि त्यही पार्टीको प्रश्न नसोद्धा पनि अलिक खल्लो हल्ला फेरि होइन?
सोधौँ, कोही बात नै सोधौँ।
अब यो पार्टी ढिलो चाँडो हो माओवादीसँग मिसिन्छ भन्ने कुरा पनि एउटा त्यो अनुमान गरिरहेको छ। अर्को कुरा चाहिँ तपाईँहरूको पछिल्लो यो 10औँ महाधिवेशनपछि जो चाहिँ पदाधिकारीमा या देखिएका छैनन्, किसान श्रेष्ठ, प्रेमाले, रामकुमारी झाँक्री लगायत अब यो पार्टीमा भविष्य छैन, त्यसकारण अर्को पार्टीमा छिटै जान्छन् भन्ने त्यो पनि छ। एउटा माओवादीसँग यो गठबन्धनमा जान्छ, पार्टी नै समीकरण हुन्छ। अर्को त्योभन्दा अगाडि नै यी लगायतका केहीहरू चाहिँ अर्को माओ पार्टीमै एमालेमै फर्किन्छन् भन्ने छ। तपाईँले त्यो पार्टीभित्र
अब यो माओवादीसँग च्याक्कै मिल्छन् भन्ने कुरा यथार्थ होइन।
तर औपचारिक रूपमै प्रस्ताव त आइसकेको छ,
माओवादीको त्यहाँदेखि यस्तो हो, प्रस्ताव त यस्तो हो, प्रचण्ड पनि के हो भनेदेखि हिजो पनि केपी ओली प्रचण्ड मिलेरै त्यो एउटा पार्टी बनाए रहेन।
खुलेआम किन राख्छन् त?
विचारका आधारमा, सिद्धान्तका आधारमा भन्ने हो भने माओवादीको र एकीकृत समाजवादीको अथवा एमालेको मिल्दैन, स्वाभाविक रूपमा मिल्दैन।
मिल्दैन पनि भन्न मिलेन। अहिले तपाईँले भनिसक्नुभयो नेपालका जुनसुकै पार्टीका नेतालाई जुनसुकै पार्टीको अध्यक्ष बनाइदिए हुन्छ भनेर अघि तपाईँले भनिसकेको छ नि।
अहिले चाहिँ के अरे अहिले आचरण देख्दाखेरि त्यस्तो देखियो।
अब अहिले पनि अब पछि पनि
अब चाहिँ तपाईँको के हो भन्दाखेरि नै त्यो जस्तै माओवादीले जुन लिएका कतिपय विचारहरू होलान्, एकीकृत समाजवादीले लिएका होलान् अथवा एमाले लिएका होलान्, मिल्ने चुल्ली खालका हिजो पनि थिएनन्, आज पनि छैनन्, होइन।
भनेपछि माधव नेपाल र प्रचण्डको पार्टी एक हुँदैन,
त्यो सहकार्य मोर्चा आदि इत्यादि भन्ने हुन्छ तत्काल, अहिले तत्काल एकीकरण हुँदैन, होइन।
त्यो त देखावटी भुलाउन पो। ल, एकीकरण हुँदैन भन्नेमा क्लियरै भयो। किसान श्रेष्ठ, प्रेम आले, रामकुमारी झाँक्री
अब किसान श्रेष्ठ, प्रेम आले आदि उहाँहरूलाई के हो भने उहाँहरू जनप्रतिनिधि हो। म कुन ठाउँबाट प्रतिनिधि भएका हुँ भन्ने उहाँले बुझ्नुभयो भने नजाँदा उहाँहरूलाई नै ठिक हो, होइन। जान्छौँ भनेर उताना टाङ पाएर जाने हो भने अब त्यो भोलि के हुन्छ भन्न सकिँदैन। किन भन्न सकिँदैन भने तपाईँले फेरि सोध्नु होला, तपाईँको त चाहिँ थ्रेसहोल्डमा चाहिँ राष्ट्रिय पार्टी बनेको छैन भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यसैले मैले यो भनेको कि थ्रेसहोल्ड भएको मात्रै त्यो पार्टी हुने, नत्र नहुने हुँदैन। थ्रेसहोल्ड पुर्याउन नसक्ने हाम्रो कमजोरी हो। मैले त नेताहरूलाई कतिपल्ट भनिसकेँ, उहाँहरूले जो जो मतलब चाहिँ समानुपातिकमा हुनुहुन्थ्यो उहाँहरूले अलिकति गहिरो गरी ढङ्गले लागेको भए धेरै भोटको चाहिँ त्यस्तो थिएन। अहिलेको संविधान अनुसार उहाँ राष्ट्रिय पार्टी हुन्थ्यो, उहाँहरू नै लाग्नु भएन। मैले
थोरै सिटमा चित्त बुझायो कि जितिने ठाउँहरूमा मात्रै उम्मेदवारै भएन नि।
अनि जितिने ठाउँहरू मात्रै, त्यसमा चाहिँ जो समानुपातिकवाला मान्छेले आफू पनि मिहिनेत गर्नुपर्छ भन्ने बुझ्नु पर्थ्यो, त्यो नबुझिएको हो। त्यसमा म त अब आफै आत्मालोचित हुनु पनि सक्छु, किनभने उहाँहरूका कारण नपुगेको। नेताहरू जो हुनुहुन्छ नि थ्रेसहोल्डमा के अरे मतलब समानुपातिकमा रहेका, त्यो टिमै हिँड्नु पर्थ्यो भन्छु म त। भोट त माग्नुपर्छ नि, त्यतिकै नमागिकन त्यत्तिकै फलानाजी उठ्नु भएको छ भनेर कसैले भोट दिन्छ?
माग्न नहिँड्ने।
त्यसो भएको हुनाले त्यो हाम्रो कमजोरी हो। र अब अहिले चाहिँ उहाँहरू जो जनप्रतिनिधि जसलाई त्यहाँको जनताले भोट दिएर अहिले हुनुभएको छ, उहाँले एमाले होइन कि अर्को कुनैमा गए पनि भोलि फेरि जित्नुहुन्छ उहाँहरूले, फेरि लड्न मचिएका मान्छेहरूले
उहाँहरूले एकीकृत छोड्यो भने चाहिँ उहाँहरूको लागि घाटा हुन्छ कि तपाईँको पार्टीको लागि घाटा?
उहाँलाई पनि घाटा हुन्छ।
तर उहाँहरू जानुभयो भने त दुईजना तिनजना देखिने अनुहार मात्रै होइन, दलबलसहितै जान्छ भन्छन् कि।
घाटा जानुहोस् न त, कसका बाउले रोकेको छ त भनेको, जानुहोस् न त त्यहाँ चाहिँ गएर टाँसिएर बस्नु। हिजो चाहिँ केपीलाई गाली गरेर यता आएको हो, अब फेरि होइन बाले हामीलाई चाहिँ एकदम छोरा जस्तो मान्नुभयो भन्ने ठान्नुहुन्छ भने जानुहोस्, के भयो?
महाधिवेशनमा समेत अनुपस्थित देखिएका छन् अनुहारहरू।
अनि उहाँहरूलाई किन नआउनु भने त होइन नि त, उहाँहरू नआइदिएपछि अनि कसैले ल्याउँदैन नि त। त्यस्तो गर्न हुन्छ त?
भनेपछि गए पनि आपत्ति छैन, बसे उनीहरूकै सुरक्षा हुन्छ।
उहाँहरू उहाँ बस्दा राम्रो होइन, उता जान्छौँ भनेर उहाँ गएर अब बाले बनाइदिनुहुन्छ भने अब जानुहोस् त, के भन्नुहुन्छ, के भन्न सकिन्छ त्योभन्दा? त्यस्तो पनि गर्न हुन्छ जनप्रतिनिधिले।
हजुर
अब जस्तै जनताको काम गर्छ भनेर एउटाले भोट हालेर दिएछ, पठाएछ होला, यताबाट पनि कतिपय मान्छेले अब म अहिले चाहिँ अरू हाम्रो पार्टीको नेतृत्वलाई त्यसो अहिले किन भन्न चाहन्न भने त्यत्तिकै बुरुक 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 उम्लिरहेछ, उहाँ मात्रै मन्त्री हुने हो र? नभएका पनि छन् नि त मान्छे, नभएका मान्छेलाई हुनु पर्दैन।
छन्, तर यो पार्टी नै त्यस्तै रहेछ कि परिस्थिति नै पदाधिकारी बन्नको लागि मरिमेट्नेहरूको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी भने जस्तै देखिन्छ कि। जस्तै यसलाई पुष्टि गर्ने ढङ्गले चाहिँ 10 जनाको सिट छ सङ्घीय संसदमा। अहिले यो तपाईँ पनि एक पोलिटब्युरो सदस्य 105 जनाको छ, केन्द्रीय कमिटी 344 जनाको छ। यो कार्य समितिलाई हेर्दाखेरि पनि यो एउटा टाउकेहरूको झुन्ड जस्तो पदको लागि, पद लोलुपहरूको लागि बनेको पार्टी जस्तो चाहिँ देखिन्छ कि यो। त्यसकारण उनीहरूले मन्त्री मात्रै बन्नलाई लोभ राख्नु पनि त्यो अनुचित जस्तो नदेखिए जस्तो कि।
अब होइन, मन्त्री त भइसकेका मान्छे हुन्, कतिपल्ट एकपल्ट मन्त्री भए भयो साँच्चै भन्ने हो भने। जस्तै म तपाईँलाई एउटा भनौँ, कुनै कुनै साथीहरू देख्छु एकपल्ट मन्त्री भएपछि त जिन्दगीभर मन्त्री हुँदो रहेछ त्यो। मैले अघि भनेन, एकपटक मन्त्री भएका जो साथीहरू हुनुहुन्छ, अब नेताहरू हुनुहुन्छ भनौँ न, साथी भन्यो भनेदेखि बडो हामीलाई भन्ने भन्लान्, उमेरले भनेको, उहाँहरूले पिएसओ लिएर हिँडिराख्नु भएको छ, एक दुईपल्ट हुनुभयो होइन।
हजुर,
अब कोही भएको भइछन्, चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ छन् होइन।
यही लोभले गर्दा त पार्टी कमजोर भइरहेछ नि, होइन?
त्यो चाहिँ के भन्दाखेरि एकीकृत समाजवादीमा अब अहिले अलि भर्ता त्यस्तो देखियो, उहाँहरू पनि चाहिँ हामीलाई मन्त्री बनाएन भनेर रिसाएर त उता अलगै बस्या त हो नि।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल, धेरै धेरै धन्यवाद बोलाउनु भयो।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एकीकृत समाजवादी पार्टीका पोलिटब्युरो सदस्य रामकुमार ज्ञवालीसँग अहिले देशको राजनीतिक अवस्था कस्तो छ, यसले सङ्केत के गर्छ, राजनीतिक स्थिरताको लागि बल गरिरहेको छ कि अस्थिरताको लागि भन्ने सवालमा केही परिघटनासँग जोडेर हामीले संवाद गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।